सशस्त्र प्रहरी बलमा वरियता मिचेर एआइजी बढुवा सिफारिस गरिएको आरोप लागेको छ। सशस्त्र प्रहरी बलका महानिरीक्षक आइजिपी नारायण दत्त पौडेलले आइजिपी भएपछि भएको बढुवामा वरियता मिचिएको आरोप छ। डिआइजीबाट एआइजी बढुवाका लागि लक्ष्मण सिंह, प्रदीप पाल र सुरेन्द्र श्रेष्ठलाई छोडेर अञ्जनी कुमार पोखरेललाई बढुवा सिफारिसले सशस्त्र प्रहरीमा ठूलो असन्तुष्टि पैदा गरेको छ। मंगलबार गृह मन्त्रालयमा बसेको बढुवा समितिको बैठकले डिआइजी, एसएसपी तथा एआइजी पदका लागि विभिन्न अधिकृतहरूको बढुवा सिफारिस गर्दा सशस्त्रमा मेरिट वरियता सबैलाई तिलाञ्जली दिइएको छ। यसले गर्दा आइजिपी पौडेलको पहिलो बढुवा निर्णय नै विवादमा परेको छ। समितिको निर्णय अनुसार सशस्त्र प्रहरी सेवा साधारण समूह अन्तर्गत रिक्त सशस्त्र प्रहरी नायब महानिरीक्षक डिआइजी पदमा राजेन्द्र खड्का बढुवा भएका छन्। यसअघि पनि वरियता मिचेर बढुवा गरिएको थियो। अहिले यसलाई निरन्तरता दिइएको छ।